यो उहिले गरेर यसले गरेर चाहिँ अलिकति प्याट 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 आउने हो क्या सर, त्यो हिलो न्युट्रलमा राख्यो।
WhatsApp.
ल स्टार्ट गर्नु sir. Photo cheese.
Good morning, good morning guys है। बल्ल उठ्यो डे टू। अब एकछिनपछि ड्रोन सट खिच्छु, यताको सबै कुराहरू नि देखाउँछु है। भर्खरै उठ्यो। धेरै धेरै कमिला चाहिँ धेरै रहेछ होइन, भर्खरै मैले नोटिस गरेँ। कमिला कमिला कस्तो टोक्छ गाइज। केटाहरू कहाँ छ? जलबिरे कुदेछ केटाहरू। आरामै
आरामै गर्दा।
हाम्रो केटाहरू कहाँ गयो रे?
हाम्रो केटाहरू कहाँ गयो कहाँ गयो यार, बिहान उठेर हेर्दा कोही छैन भने अब।
अलराइट गाइज, केटाहरू अघि जलबिरे गएको थियो सबैजना म उठ्ने बेलासम्म, र अहिले 10 बजिरहेको छ। केटाहरू जलबिरे गएको छ, आइरहेको छ। उता पुलबाट देखिरहेको छु मैले केटाहरूलाई। सो अब एकछिनमा हामी ड्रोन सटमा पनि भेट्नेछौँ। अनि हिजोको भ्लग हेरिदिनु भएको छैन भने हेर्नु होला है, पहिला सुरुमा चाहिँ हामी कहाँ छौँ के छौँ भनेर। सो पक्कै पनि मन पऱ्यो होला हजुरहरूलाई हिजोको भ्लग पनि। ठाउँ एकदमै चिल छ, यता बस्छ यता पुल, यता हेर्दा बिच। यहाँ कफी छ, यहाँ तातो पानी, चिनी। केटाहरू यहाँ छ है त। Here is our breakfast, coffee. के छ केटाहरू? वाट्सअप बिबी दाई?
हाम्रो एमआरबी भ्लग्स छ नै यता। हजुर दाई, हजुर।
हाम्रो बिबी दाईलाई हेलो दाई, वाट्सअप, हेलो हेलो भन। एमआरबी भ्लग्स,
एमआरबी भ्लग्स है फेरि।
के छ केटा हो? आऊ आऊ, के हुन्न।
ऊ त्यहाँ डुङ्गा खेलिरहेको छ। यहाँ पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ है।
मेरो बाइक यहाँबाट ओह्राल्दैछौँ हामी, यहाँ बिचमा सर्ट लिउँ भनेर। सही हो। उनीहरू उहाँ छ। ए यो त्रिशुलीमा हामीलाई त डर लाग्छ नि, उनीहरू त यहीँ हुर्केको। ए पुरा खेलिरहेको थियो।
ब्रेक हान्दै, ब्रेक ब्रेक, अगाडिको ब्रेक बिस्तारै बिस्तारै, झ्याप्पै चाहिँ नहानौँ। अब त मजाले आउँछ ल। के छ? पञ्च हान यहाँ, पञ्च। सही हो, पञ्च हान ल। केटाहरू कस्तो खेलेको, पञ्च हान यहाँ।
के हुन्न, उनीहरू त भाग्यो त। के भयो त, म नि बक्सरमै छु। ल केटा हो, आराम हो नि। अनि उहाँदेखि मलाई भेट्न आएको यहाँ? यहीँ हो, भ्लग हेरिरहेको छ। ल ल बस न। सो ऊ त्यहाँ हेर्नु भाइहरू यसरी खेलेर आइरहेको छ। भाइ, ओ भाइ, ओ भाइ, डुब्यो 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 डुब्यो, बचाउ तिनीहरूलाई गाइस। ओ भाइ, मलाई नि लग न, मलाई नि भाइ, मलाई नि लग, मलाई नि लग, मलाई नि लग भाइ। पानी पानी हो गाई है। अनि यहाँ चाहिँ हाम्रो फोटो सेसन चल्दैछ सबैजनाको है।
So guys, last swimming of the day है, गर्मी भयो एकदमै। सो गाइज, खाना मैले ल्याइसकेको थिएँ, मोबाइल उतै थियो। केटाहरू खाना खाँदैछ। के छ केटा हो? बाबाहरूलाई खाना खाँदैछौँ, सबजना त्यही छ। चेक मदर फादर जेन्टलम्यान, जाने होइन केटा हो? ल है त। Thank you so much for being our valued customers. We are grateful for the pleasure of servicing you. Looking forward to see you again. Sure, Gorkha Beach Resort. Thank you so much. We'll come back soon है। एकदमै धेरै राम्रो सर्भिस छ यताको गाइज। म यहाँसम्म मात्रै यो मेरो बाइक चलाउँछु। म एकचोटि अब उता गएपछि बुलेट चलाउँछु यो पुल क्रस गरेपछि, अनि त्यसपछि आज बुलेटको भ्लग आउँछ गाइज। मलाई बुलेट एकदमै मनपर्छ। मैले बुलेट लिन्थेँ नि होला, तर अलिकति पावर पुग्दैन के, नत्र मैले यसको सट्टा पहिल्यै बुलेट किनिसक्थेँ। घरबाट एकदमै सपोर्ट गर्छ बुलेट किन्न चाहिँ, खतरा कम्फर्ट हुन्छ त्यो बाइकमा चाहिँ। अलिकति भाइब्रेसन हुन्छ, त्यही पनि हेबिचुअल भएपछि it's not a big deal. म यो पुल पारी गएर अर्को बाइकमा भयो नि, म आफ्नो इन्ट्रो चाहिँ यही बाइकमा दिन्छु। So alright everybody, hello and namaste from the light of Asia भन्नाले गौतम बुद्ध जन्मिनु भएको देशबाट धेरै धेरै स्वागत छ। बाटो त मरद छ त यार, मिठो मिठो यो बाटो चाहिँ मरद छ। हजुर हो, बिग फ्याम, फ्यान होइन फ्याम, हामी फ्यामिली हो है। के छ केटा हो? अँ यहीँ सुतेकै यहीँ हामी। ए ग्लोभ्सले चिनिन्छ हो मलाई, बाइकले चिनिँदैन। लौ यो मेरो तर्फबाट है, यति टाढासम्म आएर ल, एउटा एउटा राख, फ्यामिली हो है ल है। बाइकको केहीको किचन हो, यसरी किचनमा राख ल। Thank you, bye bye ल। रोशन ब्रदर हो? ए, विप्लव कहाँबाट यहाँ आइपुग्यो फेरि केटा? हामी त उता काठमाडौँ अब फर्किनु ल गएको ल केटा हो, कहाँबाट यहाँ आइपुग्यो फेरि? खोइ तिम्रो ड्युक? ठिक छ, धेरै पछि भेट्यो है। हाम्रो विप्लव श्रेष्ठलाई माया गरिदिउँ है गाइज, धेरै पछि भेट। ल ठिक छ है त, राइट सेफ विप्लव। बुलेटमा आइपुग्यो सरर। हाम्रो केटाहरू छ, अलि भाइब्रेसन चाहिँ हुन्छ है। सो हामी लाग्दैछौँ अहिले, हामी कुरिनटारमा छौँ। कुरिनटारबाट हुँदै अब हामी यताबाट मलिखु लाग्छौँ होला, मलिखुबाट अनि गल्छी गल्छीमा एकछिन रेस्ट लिन्छौँ होला, अनि त्यसपछि हामी जान्छौँ। दिन राम्रै छ तर घाम पानी परिरहेको छ, अलिक गर्मी छ है। काठमाडौँ 96 किलोमिटर, ओहो 96 छ केटा काठमाडौँ। अब यता बाटो बिग्रिएछ, यो ठाउँमा हामी सेफ हुनुपर्छ। ए त्यस्तो अफरोडमा त बुलेटमा बसेर हुन्छ नि, यो चाक दुख्यो ढाड दुख्यो भन्ने त फिलै हुँदैन guys. That's why I love Bullet. Dirt बाइकको भन्दा धेरै कम्फर्ट छ क्या यसमा। घरिघरि चाहिँ यस्तो बाटोहरू छ। यो लाइक एक वर्षै भइसक्यो म यो बाटो, पहिला पनि यो बाटो हिँडेको थिएँ, अहिलेसम्म त्यही हालत छ क्या। क्या राम्रो कर्नर छ नि, यो बाटो बनायो भने कस्तो रमाइलो हुन्छ। पहिला चाहिँ माटै माटो थियो, अहिले यो पिच चाहिँ गरेका छन् है। पिच त छ तर धुलै धुलो। ओ झरना, झरनाको पानी के साह्रो चिसो, गालै नै चिसाउने हो। डाँडा काँडा है, ट्राभल गर्नुको तर रमाइलो नै छुट्टै छ के ट्राभल गर्नुको। सही हो केटा हो, यसरी कुरिरहेछन् केटाहरूले। ट्राभल गर्नु भनेको छुट्टै फ्रिडम भए जस्तो लाग्छ मलाई। वाउ, ठ्याक्कै त्यहाँबाट कस्तो राम्रो वाटरफल भइरहेछ, सानसानो सानसानो, कस्तो रमाइलो के। यस्तो यस्तो दृश्य हेरेर जाँदाखेरि I feel proud that I was born in Nepal guys. यति राम्रो दृश्य हेर्न पाइयो, तर अलिकति गभर्मेन्टले बाटो चाहिँ सुधार्नु पर्ने हो। ठिकै छ, एडभेन्चर भनेकै यही त हो नि होइन। This video is sponsored by गाह्रो छ अनलाइन सपिङ नेपाल।
गाह्रो छ अनलाइन सपिङ नेपाललाई धेरै धेरै माया देखाम। गो एन्ड फलो गाह्रो छ online shopping Nepal on Instagram guys. Next ride पनि आउन आँटिसक्यो। सो त्यसको फर्म चाहिँ सायद यही भ्लग अर्को भ्लगदेखि म राख्छु, don't worry about that. के हो रे चार्जर? सर हामी हिजै आएको होइन, हिजै चेक गराएको थियो। हिजो त मेरो चिट नै काट्नु भएको थियो। म त आज अर्कोको बाइक चलाइरहेको छु, मेरो बाइक त उतै छ, अर्को आउँदैछ। यो एकजनाको छ बुलेट, मेरो पनि पर्छ सर। हिजै काट्नु भएको छ। म साइड लगाइदिउँ सर यो बुलेट यता। खोइ केटा हो? होइन होइन, साइड लगाउनु ला हो सर। केटाहरू पऱ्यो फसादमा। हुन त सबैको लाइसेन्स छ, मेरो त्यो लाइसेन्सको चिट नकाटेर हिजो मेरो चाहिँ चिट काटेको थियो। फोटो चिज
मैले जोत्न आउला
के अरे?
भयो, मैले जोत्न आउला
हजुर। ए यो बुलेटको, यो त उसको बाइक हो सर, मेरो होइन नि यो। स्टार्ट गर्नु न सर, उहाँ छ, म न्युट्रलमा राखिदिन्छु नि, स्टार्ट गर्नु न। न्युट्रलमा राख्यो, ल स्टार्ट गर्नु सर, स्टार्ट गर्नु। ठिक छ है। यो उहिले गरेर यसले गरेर चाहिँ अलिकति प्याट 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 आउने हो क्या सर, त्यो हिलो छ्याप्नबाट बचाउँछ, त्यति हो। यो बुलेटमा त 100 हान्नै गाह्रो हुने रहेछ, डेन्जर भाइब्रेसन हुने, हाई स्पिडमा धेरै भाइब्रेसन आउँदो रहेछ है गाइज। अहिले चाहिँ टाइम त्यस्तै 3:30 बजिरहेको छ, 4 बज्न आँट्यो होला। अहिले काठमाडौँमा लकडाउन चलिरहेको छ कि राति 8 बजीभन्दा उता हिँड्न दिँदैन, त्यही भएर योपालि चाहिँ हामी चाँडै निस्क्यौँ, नत्र अरू दिनहरू हेर्दाखेरि त हामी 5 बजे अगाडि त रिजोर्टबाट निस्किँदैन थियो कि। ल हेर गाइज, हामी पृथ्वी हाइवे जाँदैछौँ। गाह्रो भएको छ चलाउन, हेलमेट खोलेर यस्तो एउटा बुलेटमा भिडियो चाहिँ बनाउनु मन छ, अहिले गर्छु म सेफ बाटो हेरेर, दामी मजा आउँछ नि। गोमती पुल आइपुग्यो गाइज, र तपाईँहरूलाई फेरि पनि स्वागत छ यो उत्सव भ्लग्सको सोमा। उत्सव भ्लग्स लगायत 10 जना हामी अब काठमाडौँ सहरतिर लाग्दैछौँ। यो त्रिशुलीको माछा एकदमै मिठो हुन्छ भन्छन् होइन, किन भन्दाखेरि चाहिँ लाइक यहाँ हुन्छ नि त्यो डेड सेल्सहरू खान्छ क्या यो त्रिशुलीको माछाहरूले भन्नाले चाहिँ त्यो यहाँ धेरै मान्छेहरू मर्छन् होइन, अनि उनीहरूकै त्यो सेल्सहरू हुन्छ नि हाम्रो अगाडिको जुन स्किनहरू फ्लेसहरू हो, त्यो खाएर पनि सबभन्दा मिठो मासु के को हो भन्दाखेरि मान्छेको हो भनेर प्रुभ हुन्छ के। अनि त्यही भएर यता मलेखु त्रिशुलीको माछा मिठो हुन्छ भन्ने चाहिँ यस्तो कारणले हो। मैले चाहिँ त्यही सुने हो, if I am wrong धेरै धेरै सरी भन्छु म सबैजनालाई, I am sorry guys. केटाहरूलाई गाइड गर्नै पर्छ, यस्तो टिपर आएको बेला साइडमा हटाउनु पर्छ। म सँगसँगै आएर मेरै अगाडि टिपर आयो भने त म त ल कटाउँछु, किनकि म अगाडि हुन्छु नि त नि, पछाडिको मान्छेलाई गाह्रो पर्छ, यस्तो कुराले गाह्रो हुन्छ। यता उयो छ केटा, नआऊ, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। अनि आज चाहिँ अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक राइडमा फेरि म 12-1 बजे घटी उठ्दिनँ कि, आजको राइडमा चाहिँ फेरि म चाँडै उठेछु भने 9 बजे नै उठेछु। फेरि मलाई के को पिर थियो भन्दाखेरि चाहिँ यो 8 बजे अगाडि काठमाडौँ पुगेन भने हामी भ्याली छिर्न मिल्दैन कि, कस्तो के गरेर पनि मिल्दैन, कि त भगाउनै पर्छ। अब भगाएर कतिजना भगाउन सक्छ र यार, भगाए नि अर्को ठाउँमा सरहरूले वाकीटकीबाट इन्फर्मेसन दिइहाल्नुहुन्छ। इन्फर्मेसन दिएपछि सकिगयो कुरा, सकिगयो नि।
राई आइपुगे म हिँड्दा हिँड्दै, थाहै छैन केही कहाँ हो अझै। अघि अघि सर्दै जान्छु म घुम्दै फिर्दै, के हेर्छु म केही पाइला सर्दै। खै किन लाग्दैन डर, भुलिसके सारा संसार, खोजी हिँड्छु आफ्नै घर। बल्ल बल्ल आइपुगे म केटिएम सहर, काठमाडौँ सहर, के के केटिएम सहर।
हेलमेट नलगाए भए
चिन्दैन थियो होला सायद।
हो, आज बुलेट साटेर चलाइरहेको थिएँ।
हेलमेट लगाएको थियो।
सो वाट्सअप वाट्सअप, हाम्रो ब्रदरहरू हुनुहुन्छ। के छ ब्रदर? ल पञ्च पञ्च यत्तिकै पञ्च। ल यहीँबाट हान्नु। कता नि बस्ने चाहिँ?
हामी आधा बाटो बाइक मात्रै राइडमा हिँडेको क्या आधा बाटोबाट।
आदमघाटबाट?
उता आधा बाटोबाट।
ए यसरी अपोजिटमा देखेको मलाई।
मलेखुसम्म राइडमा अनि हामी फर्किएको।
एकछिन त पागल रहेछ, हेलमेट बिना हिँडिरहेको छ सोचिरहेको।
हेलमेट नलगायो भने
आयो यसो इच्छा ड्रिम थियो कि यसरी हिँड्ने, इच्छा पुरा गरेको। र केटाहरूको नाम भनिदेऊ न।
अरुण।
युट्युब च्यानल नेम केही छ ब्रदरहरूको? ल अरू तिम्रो नाम?
अरुण। मेरो सुभाष चाहिँ।
ल एकदमै धेरै माया छ है, आदमघाटबाट हो ब्रदरहरू। ल नेक्स्ट राइड यसरी आउने बेला फेरि भेटिन्छ है, मलाई मेसेज गरेर राखौँ न ल।
अस्ति पनि देखाएको तर हामी मिस भयो नि।
हो र, ल आज भेट्यो नि त, केही छैन है त। ल ब्रदर टेक केयर है त। ल आज अहिले चाहिँ अब 4:30 बजिसकेको छ। इच्छा पनि पुरा गरियो। एकछिन हेलमेट नलगाइकन चलाएकोमा एकदमै धेरै सरी गाइज है। गाडीलाई पो गाह्रो छ त, एउटा टायर यता एउटा टायर यता छ। मलेखु उता चाहिँ अलिकति बाटोहरू बिग्रिया बिग्रिया आउँछ, यतापट्टि चाहिँ तपाईँहरूलाई हाइवेमा खासै केही फरक पर्दैन है। बुलेट भनेको त कुदाउनको लागि होइन के, यो त एउटा हुन्छ नि बिस्तारै जाने हो, बिस्तारै जस्ट एउटा ट्राभलको लागि एडभेन्चर हुन्छ नि। एडभेन्चर भन्दा नि अब ट्राभल, तपाईँहरू हाइवेमा धेरै ट्राभल गर्नुहुन्छ भने एकदमै बेस्ट बाइक भनौँ न। अब पावरै खोज्नुहुन्छ भने चाहिँ म केही बोल्दिनँ, तर कम्फर्टको लागि हेर्नुहुन्छ भने चाहिँ बबाल छ है गाइज, बबाल। सही हो, सही हो। मेरो ग्लोभ्स लगाइरहेको छ केटाहरू, सही हो। औ पञ्च न पञ्च पञ्च, सही हो, सही हो। खोइ पञ्च छुट्यो है छुट्यो। ल हेर्नु डाँडा काँडा हरियाली, हाम्रो देश नेपाल, सुन्दर देश नेपाल, कडक छ जोस, मरद छ क्या जोस देश चाहिँ हेर्दाखेरि है, भ्यूहरू हेर्दाखेरि चाहिँ। झन् अप्पर मुस्ताङ लोमान्थाङतिर जानुपर्छ, मनाङहरू हिमालयतिर जानुपर्छ, यस्तो बवाल बवाल भ्यू देख्न पाउँछ। Like feels like heaven guys. Banchetar first time सुने है यो ठाउँको नाम चाहिँ म। सो जो कोही पनि हुनुहुन्छ यताबाट है, यहाँ म जुन जुन पनि बाटो गएँ त्यहाँबाट जो जो पनि पर्दै हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै न्यानो माया छ है। म आइरहेको हुन्छु महिनाको दुईचोटि मेरो राइड हुन्छ, एकचोटिको राइडमा यो हाइवे आइरहेको हुन्छु। ओहो यसरी ज्याकेट नलाइकन हिँडेको त यो धुलो फाल्ने रहेछ के, कस्तो लाग्ने रहेछ धुलो, चिपिक चिपिक बिज्ने रहेछ। के भएछ यो? ओहो कस्तो झ्याउ है, ठुल्ठुलो गाडीको बिच बाटोमै निकालेर गर्नुपर्छ भने यस्तो।
झ्याउ काम हुन्छ है। यो लाइक कति यो टिप्परहरू हिजोको भिडियोमा पनि हेर्नु, झन्डै त्यो कुकुर मरेको थियो, त्यो ड्राइभरको नि गल्ती हुँदैन के, देख्दैन पनि होइन। अब एउटा नेपालमा चाहिँ कस्तो टिप्पर ल्याउनु पर्छ भन्दाखेरि चाहिँ लाइक चलाउने ठाउँ चाहिँ तल हुनु पऱ्यो के, लाइक फरेनतिर हुन्छ नि, सिसा चाहिँ ड्राइभरको सिट चाहिँ तल हुने के, अनि माथि लोड। सो यस्तो टिप्पर ल्यायो भने चाहिँ अलिकति हुन्छ नि होइन, के छ कस्तो छ भनेर पनि देखिन्छ राम्ररी। मैले भन्नु खोजेको चाहिँ जुन त्यो माथिको सिसा छ नि त्यो चाहिँ तल हुन्छ क्या, ड्राइभर बस्न मिल्ने ठाउँ चाहिँ। यस्तो ठाउँ, यस्तो टिप्पर आउने, यस्तो टिप्पर ल्यायो भने चाहिँ धेरै यो टिप्पर काण्डहरू, टिप्पर एक्सिडेन्ट, बाटोमा कुकुरहरू मर्नेदेखि धेरै कुराहरू जोगिन्छ। Kathmandu 56 kilometers more, oh my god, 56 kilometer भने चाहिँ अझै 1-1.5 घन्टा लाग्छ हामीलाई। मेन कुरा त 1-1.5 घन्टा चाहिँ यो किलोमिटर अनुसारले हो, त्यहाँ जाम भइदियो भने चाहिँ हामीले टाइम म्यानेज गर्नै सक्दैन भने। अब लाइक यहाँबाट गल्छी चाहिँ 5 किलोमिटर छ, अब यस्तो यहीँबाट यत्तिको जाम छ। आऊ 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 सबैजना आऊ आऊ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। खोलै खोला तिरै तिर चौतारी र बिरै बिर। मलाई लाइक बोल्ने बेला त्यस्तै एनर्जी चाहिँ आउँदैन क्या, म कति ट्राई गर्छु होइन, अब चाहिँ गरौँ है गरौँ है भनेर, तर हुँदै हुँदैन। लाइक एनर्जी पारामा बोल्न मन छ क्या मलाई चाहिँ। अब पानी पर्न सुरु गर्यो, यस्तै हो, नबोल भनेको हो कि इन्द्र भगवान्ले, एनर्जी साथ के। सो गाइस हामी चाहिँ गल्छी आइपुग्यो है। अब चाहिँ हाम्रो यसरी नै यात्रा सुरु हुन्छ। अनि यता यी टिप्परले ठ्याक्कै रोकेपछि सबजना यता जाममा हुन्छ गाइस है। के गर्ने, यस्तै त छ नि, गर्दै एनर्जीबाट बोल्न मन लाग्छ होइन, तर के गर्नु, बोल्नै सक्दैन, आँटै आउँदैन। इन्द्र भगवान्ले पानी छ्यापिदिइहाल्नु भयो माथिबाट, नबोल भनेर, नबोल के तेरो स्वर राम्रो छैन भन्दै माथिबाट पानी छ्यापिदिँदैछ। सो गाइज हामी अब गल्छी आइपुगि नै सक्यो भनेर भनौँ है। अनि अगाडितिर पानी दह्रो परिरहेको छ, यहाँबाट चाहिँ जो सुरु भइसकेको छ। ल ठुल्ठुलो छिटा हान्न थाल्यो। के भयो? रिजर्भ हुन्छ होइन यसको त। पेट्रोल सकाएर रहेछ यार। हामी आइपुगिसक्यो। यो ठाउँको नाम के हो रे? महादेव बेसी छ। हामी काठमाडौँ त्यस्तै 7 बजेतिर पुग्छ होला है काठमाडौँ। अनि यहाँ केटाहरू चिया दबाइरहेछ, माथि पानी परिरहेछ। के छ के छ? सो त्यसैले यो पानी परेको कारणले मैले गोप्रो राख्न मिलेको छैन, म पुरै लुकपुकै भएको छु है। त्यो अघि पानी परेर मैले ज्याकेट लगाउने टाइम नि पाएन। सो पानी परेर हामी रोकिहाल्यो। सो गाइज एकजनाको ब्याग छुट्या रहेछ, हामी अघि जहाँ चिया खान बसेको थियो त्यहाँ छुट्या रहेछ, त्यो कारणले हामी रोकिनु पऱ्यो। त्यो मौकामा ड्रोन सट पनि खिचेँ, खाजा पनि खाएँ, भोक नि लागिरहेको थियो। 7 बजिसक्यो। अब मलाई डर भनेकै काठमाडौँ भ्यालीभित्रको ट्राफिकहरूसँग छ, किन भन्दाखेरि अब के छ भन्दाखेरि चाहिँ 8 बजेदेखि उता छिर्न नदिने आदेश छ। अब के हुन्छ हेरौँ, मिलाएर जानुपर्छ। सो अब हामी यहाँबाट नौबिसेको उकालो लाग्दैछौँ। काठमाडौँ नजिकै छ भनौँ न, अब काठमाडौँभन्दा पनि थानकोट नजिकै छ। अलराइट गाइज, अहिले चाहिँ 7:30 भएको छ, अझै आधी घन्टा छ। हामी आधी घन्टाभित्र काठमाडौँ एन्टर गर्नुपर्छ। सो नागढुङ्गा चेकपोस्ट अब यहाँबाट 5 मिनट मात्रै होला, हामी आइ नै सकेका छौँ। नागढुङ्गा चेकपोस्ट आइसकेका छौँ। झोला चेक हुँदैछ। हामी टुर थियो यता कुरिन्टारसम्म।
के छ ब्यागमा?
ड्रोन छ, गोप्रो छ, गिम्बल छ, सबै खिच्ने सामानहरू मात्रै छ, देखाउनुपर्छ।
देखाउनु त।
हामी भिडियोग्राफी गर्छौँ के। मेरो चाहिँ त्यही सामान छ है सर यहाँभित्र।
टिकटकवाला हो?
युट्युब सिधै हाम्रो युट्युबमा च्यानल छ। पहिला पनि यहाँ आउँदाखेरि एक दुईजना सर चिन्नु भएको थियो होला। सर यो गिम्बल खोलेर हेर्नु न,
हात हलाउनु बाँध्नु भएको छ र?
यो ड्रोन,
ल निकाल्नु न, म हात हालेर भइहाल्यो। जानुहोस् जानुहोस्।
एउटा गोप्रोको बट्टा छ उता अगाडि कुरा है केटा हो।
हो, कुरो साथीलाई कुर्नु पर्छ।
भयो सर एकैछिन सर, यो 8 बजेभित्र काठमाडौँ छिर्नुपर्ने भनेको छन् नि।
त्यो भन्नु चाहिँ भने होइन।
अब अगाडितिर मलाई गाह्रो पर्छ कि नै, हामी त यतिखेर आइपुग्यो। ए लागु भएको छैन अब भने चाहिँ गाह्रो पर्दैन है। धन्यवाद। कपन हामी त्यही भएर हतार हतार आएको सर, यस्तै कुराले। हस् धन्यवाद धन्यवाद सर। ठ्याक्कै 8 बज्यो पनि र हामी ठ्याक्कै 8 बजे कलङ्कीमा प्रवेश गऱ्यौँ है। The most हुन्छ नि emotional part of the day. एक दिन फुल अन डे रमाइलो गऱ्यो अनि अब यो छुट्टिने बेला चाहिँ अलिक गाह्रो हुन्छ गाइस। त्यही भएर नो वरिज, घर जानु छ, भिडियो एडिट गरेर तपाईँहरूको सामु ल्याउनु छ, यति त गर्नै पर्यो। ल हाम्रो बिमारी भ्लग्स टेक केयर है त। खै अर्को को हुनुहुन्छ उहाँको ब्रदर? ल एकदमै खुसी लाग्यो नि, साइड आउनै पर्यो है ब्रदर। अनि हाम्रो को हुनुहुन्छ अर्को ब्रदर? ललितपुर है। ल एकदमै इनोसेन्ट, मोस्ट इनोसेन्ट गाई। ल राजा, ल हाम्रो मदन भ्लग्सलाई एकदमै धेरै माया छ है त। ल स्योर, एकदमै खुसी लाग्यो है, thank you so much. ल ठिक छ, ल ठिक छ। यो राइड पनि बबाले गयो है त गाइस। ढकाल ढकाल, मेरो बाइकै डुङ भयो यार, बाइकै अफ भयो भने, आफै अफ भयो भने के भएको यार? ल हेर न, ओए अघि बत्ती त देखाएको थियो, अह बाइकै अफ भएको छ भने। खोल त, ऊ कस्तो डुङ भयो भने बाइकै उडिरहेको मेरो त। धन्नले काठमाडौँ आएर यतिको प्रब्लम देखायो, अहिले थानकोटमा भएको है। ढकाल त, ल होइन हो ढकाल। के भयो यार मेरो बाइक कहिल्यै प्रब्लम नदेखाएको, यहाँ ब्याट्रीको तारै फुस्क्यो जस्तो छ के। धन्नले केटाहरू आएर अहिले म त फस्ने रहेछ। पहिला मैले क्रस फायर नि यहीँ बनाएको थिएँ दाइ सन्जय, पहिला मैले क्रस फायर लिएर आएको थिएँ नि, याद आयो?
हजुर।
पहिला क्रस फायर लिएर आएको थिएँ नि एउटा साइलाइट हाल्न भनेर, अनि पछि त्यो रकर गएको तपाईँहरू उहाँसम्म आएको बाइक ढकाल्न।
अब त्यो त्यति खास याद हुँदैन, धेरै दिन बितेपछि अब कहिले कहिले आउँछ।
यो बाइक हेर्नु न, चलाउँदा चलाउँदा आफै अफ भयो, अन पनि हुँदैन भने ए यस्तो भइरहेछ। 12को एलेङ्की चाहिन्छ। खोलियो त यार।
त्यो लुज रहेछ क्या,
ए त धेरै अफरोड हिँड्यो नि त नि हामी,
त्यही भएर।
त्यो अफरोडमा हिँडेर होइन उयो लुज भएर रहेछ भने कस्तो। म त के यस्तो प्रब्लम चाहिँ के के भयो भने देखाउँछ दाइ?
यो प्रब्लम भनेको तपाईँको यो ब्याट्री लुज भयो भने देखाउँछ क्या यो तारले।
दाइले मलाई यादै गरेन यार दाइ, पहिला क्रस फायर लिएर आएको थिएँ नि
होइन, याद त छ।
उहाँ, अनि तपाईँ हिँड्दै आएको थियो नि।
त्यो क्रस फायर त्यहाँ मैले कोठामा राखेर
अँ हो, कोठामा राखेर त्यो मलाई साइलाइट हाल्ने भनेर आएको थिएँ, अनि एकैछिनमा बिग्रिएको थियो नि होइन।
राति छोडेर फेरि एकछिनमा फेरि मगाएको म कोठामा।
यस्तो के साइलाइट हालेको थिएँ, उता गएर बिग्रिदिएर के।
या अर्को पनि चेन्ज गर्नुभयो।
हजुर क्रस फायर कहाँ दाइ दुःख दिएको दिए गऱ्यो अनि बेचेर यो किनेको। हजुर
क्रस फायर त चलाएर ल्यायो, यहाँ रोकेपछि चिया खायो होइन, चिया खाएर स्टार्ट गर्न गयो भने स्टार्टै हुँदैन क्रस फायर।
हो भने।
मलाई थाहा छ नि त नि दाइ, दुःख भोगेको छु। त्यसको प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ब्याट्री लुज भएर भएर रहेछ क्या। त्यो अफरोड हिँड्यो नि त नि हामी, ब्याट्रीमा जुन त्यो पावर दिने सर्किट हुन्छ त्यो not loose भएर रहेछ। ल पूजन, हाम्रो राइडको मस्त टाक्ठो मान्छे है। ल ब्रदर, हाम्रो राइडको मस्ट हुन्छ नि फनिएस्ट मान्छे, एकदम फन्नी रहेछ ब्रदर।
हेर्दै गर्नुपर्छ होइन, भिडियो टक्क हुँदाखेरि।
ल ल, sure sure sure. So right guys, अब म घर पुगेँ भने नि हुन्छ है। अनि सबैजना सेफ आउनुभयो, जे होस् जति पनि मैले राइड लगेको छु कसैलाई केही भएको छैन, त्यसमै म खुसी छु। सबैजना सेफ छन्, सेफ घर आइपुगेको छ, राइड रमाइलो भएको छ, झन् रिजोर्टमा झन् रमाइलो भएको छ। So thank you so much everyone, जो जसले पनि हेर्दै हुनुहुन्छ, हामीसँग जो जो पनि राइड जानुभएको थियो उहाँहरूलाई यो भिडियोबाट पनि एकचोटि फेरि म धन्यवाद भन्न चाहेँ है। अनि अर्को कुरा रह्यो कि गाह्रो छ अनलाइन सपिङ नेपाललाई गएर माया देखाइदिनुहोस्। अनि आजको लागि यति भन्दै अर्को राइड फेरि अब यो हप्ता फेरि मेरो एउटा लङ टुर हुँदैछ, पर्सनल लङ टुर, यस्तो राइड होइन, त्यसपछि फेरि हाम्रो राइड हुन्छ। So thank you so much guys for watching and for your love and support यस्तै खाल्टोबाट। अनि आजको लागि यति भन्दै it's me Utsav Vlogs guys, rolling out, peace.